गाइज, यो चाहिँ क्लास 5 को प्री बोर्ड एक्जामिनेसन 2081 है, फाइनल एक्जामभन्दा अगाडि आउनुभएको यो एउटा आएको क्वेसन हो होइन। क्वेसनको मैले सबै सल्भ भइसकेको छु, सल्भ गरेर मैले हालेको छु र तपाईँहरूले यसो ध्यान दिएर सुन्नु होला होइन। र फर्स्ट क्वेसनमा छ होइन, which of the following is a two way communication भनेको छ। टु वे कम्युनिकेसनमा यसको करेक्ट एन्सर हो mass communication. And second question नम्बरमा छ होइन, what is the main reason for computer CPU of a computer with human brain हो। सिपियुलाई चाहिँ ह्युमन ब्रेनसँग किन तुलना गर्न सकिन्छ भन्ने कुरा गर्छ। Because it process data like the brain does हो। यसले चाहिँ ह्युमनको ब्रेन जसरी उसले कम्प्युटरको जुन सिपियुले चाहिँ मान्छेको ब्रेन जसरी उसको प्रोसेस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तलको मध्ये चाहिँ not physical part भनेको छ हो कि नि, मान्छे बहुत कन्फ्युजन हुन्छ। मतलब यसको मतलब तलको कुन चाहिँ फिजिकल पार्ट होइन। अब हेर्नुहोस्, हार्डवेयर दिएको छ एउटा, अर्को भण्डारण भनेर दिएको छ, यहाँ चाहिँ नेपालीमा दिएर चाहिँ इङ्ग्लिसमा दिन छुट्याएछ। अब अर्को भण्डारण भन्ने बित्तिकै जस्तो स्टोरेज डिभाइसहरू हुन्छ होइन। अर्को चाहिँ इनपुट, इनपुट भनेको किबोर्ड माउसहरू भयो। हार्डवेयर भनेको त जो चाहिँ हाम्रो टच गर्ने, मतलब फिजिकल पार्ट भनेको हामीले देख्न चाहिँ सक्छौँ तर टच गर्न चाहिँ that is called the software is correct answer. Which animals has teeth भनेको छ, यो अभियसली डग भएको त नर्मल छ होइन। अनि what can be search from web browser, हामीले वेब ब्राउजरबाट के सर्च गर्न सक्छौँ भनेको हामीले वेब ब्राउजरबाट सर्च गर्ने भनेको फोटो एन्ड भिडियो। अनि सोर्सेस अफ सन, यो त नर्मल्ली सन नै भइहाल्यो है। त्यसपछि how many part does a flower consist भनेको छ, यो फ्लावरसँग चाहिँ कतिवटा पार्ट छ भन्ने कुरा गर्छ हो कि नि। अब यो फ्लावरसँग कतिवटा पार्ट हो त, फ्लावरसँग भनेको त फोरवटा हो। पहिलो के हो क्यालेक्स, दोस्रो के हो कोरेला, तेस्रो के हो, लास्ट के हो गाइनोसियम हो। यो चारवटा छ भने चाहिँ what kind of device is a DVD, कस्तो ड्राइभ भन्दा त्यसले त स्टोरेज गर्ने काम गर्छ भनेपछि। अन्त what is the process of discarding things that do not works for the animals, एनिमल्सले काम नगरेपछि थ्रो गर्ने चिजलाई के भनिन्छ, एक्सप्लोसन, मतलब एक्सक्रेट भन्छ, त्यो पनि भन्छ होइन। What is the female reproductive, यसमा चाहिँ नेपालीमा दिएको थियो। नेपालीमा क्वेसन के दिएको थियो भन्दाखेरि तलको मध्ये फुलको पोथी प्रजनन अङ्ग कुन हो, यो चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गान हो है। यसमा चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गान भनेको के हो, त्यसमा भनेको कार्पल हो। ल अब हामी चाहिँ सर्ट क्वेसनमा जाऊँ। What is required for physical balance भनेको छौँ। फिजिकल ब्यालेन्स के को लागि काम लाग्छ भनेको अथवा किन आवश्यक छ भन्ने कुरा गर्छ होइन, अथवा भौतिक तराजु के का लागि प्रयोग गरिन्छ अथवा युज के को लागि हुन्छ भन्ने छ। Physical balance is required for to measure the mass of an object, कुनै पनि मासको अब्जेक्टको चाहिँ मेजर गर्न चाहिँ फिजिकल ब्यालेन्स नेसेसरी छ। Why is moon called a non luminous object भनेको छ। Moon is called non luminous object because it do not have own sources of light होइन, अथवा यसले it can not emit the light होइन, यसले यसको आफ्नै सोर्स अफ लाइट छैन र यसले के लाइट पनि इमिट गर्न सक्दैन भन्छ होइन। What is the act of throwing water by the plant while preparing food हो। जुन चाहिँ प्लान्टले प्रिपेरिङ फुड गर्दाखेरि जुन चिजहरू फाल्छ नि नचाहिने चिजहरू, जस्तो वाटरहरू थ्रो गर्ने होइन, अक्सिजनहरू थ्रो गर्ने हो, त्यो थ्रोइङ गर्ने यो वाटरलाई त स्पेसल्ली त के भनेको छ, वाटरलाई भनेको छ। उसले फुड प्रिपेयर गर्दाखेरि होइन उसले पानी आउटसाइड फाल्छ नि त, त्यो वाटर आउटसाइड फाल्ने प्रोसेसलाई के भनिन्छ भने चाहिँ that is called the transpiration भनिन्छ होइन। What is the condition of molecules in gas, अब ग्यासको मोलिकुल्स कस्तो हुन्छ त, अब टाइटली हुँदैन होइन, फ्लोइङ पनि हुँदैन, त्यो चाहिँ freely move in all direction हुन्छ यसको त होइन। Condition of molecules of gas is freely move, यसको चाहिँ अब ग्यास जता पनि घुम्छ नि त होइन। What is needed to sound transmit, अब साउन्ड ट्राभल हुन के चाहिन्छ भनेको मिडियम मात्रै भने पनि हुन्छ यो एक बाक्सको, किन भन्दाखेरि मिडियम मात्रै लेख्दा हुन्छ, अथवा एयर मात्रै लेख्दा पनि हुन्छ। अब air, water, solid and medium is needed to transmit sound, अथवा एयर मात्रै लेखे पनि हुन्छ, मिडियम मात्रै MEDIUM लेख्दा मात्रै पनि हुन्छ। What is the property of an object that can not be known by object, हामीले कुनै पनि अब्जेक्ट ल्यायौँ हो, त्यो अब्जेक्टको हामीले के गर्यौँ यसो हेरेर हो फाइन्ड आउट होइन, यसो हेरेर मात्रै त्यसको थाहा पाउन नसकिने प्रोपर्टी चाहिँ कुन हो भन्दाखेरि that is called the taste हो। हामीले कुनै अब्जेक्ट अगाडि ल्याएर राखिदिनुहोस्, हामीले अरू सब त्यसको कलर, स्ट्रक्चर होइन हर कुरा हामीले फाइन्ड आउट गर्न सक्छौँ, तर हामीले त्यसको टेस्ट चाहिँ फाइन्ड आउट गर्न सक्दैनौँ भन्छ होइन। What is the biggest and smallest unit of length, लेन्थको biggest unit के हो, किलोमिटर हो, स्मलेस्ट युनिट चाहिँ के हो, मिलिमिटर हो। यहाँनिर चाहिँ एमएल भयो, एमएम हो है गाइज, यहाँ एमएम हो है, मिलिमिटर हो। क्यारेक्टरिस्टिक्स अफ एप्स र म्यामल भने हेर्नुहोस् है, यहाँनिर चाहिँ दुईवटा क्वेसन दिएको छ। किन भन्दाखेरि यसको यो किन दुई दुईवटा लेख भने हो भन्दाखेरि एप्स र म्यामलका दुई दुईवटा के अरे दुई दुईवटा क्यारेक्टरिस्टिक्स स्याम मिल्छन्, त्यही भएर। किन भन्दा यो एप्स भने पनि वार्म ब्लडेड हो, अनि के अरे म्यामल भने पनि वार्म ब्लडेड हो। अनि एप्सले पनि लङ्सबाट ब्रेथ गर्छ, म्यामलले पनि ब्रेथबाट लङ पर्छ। त्यही भएर यो क्वेसन चाहिँ टू टूमा, नत्र यो चाहिँ 4 मार्क्समा हाल्ने क्वेसन हो। त्यो भएको कारणले गर्दाखेरि यसको सेम हुन्छ। यदि यहाँ एप्स दिएर यहाँ पाइसेस दिए, यदि यहाँ any two two characteristic apes and मानौँ पाइसेस दियो भने चाहिँ त्यो 4 मार्क्समा हाल्ने क्वेसन, किनभने यिनीहरूको डिफ्रेन्ट हुन्छ नि त प्रोसेसहरू। त्यो भएको कारणले यिनीहरूको त सेम छ। यदि एप्सको आउँछ भने त्यही दुइटा म्यामलको लेखेपछि टू टू मार्क्स, 2 मार्क्स आयो।
Write any two way reduce unnecessary use of energy भनेको छ। Use reduce unnecessary use of energy भनेको use renewable sources of energy गर्नु, use efficient light like LED बल्बहरू प्रयोग गर्नु पऱ्यो उनीहरू भयो। Any two effect of the earth moving around the sun होइन। यो भनेको अब यो भनेको चाहिँ मुभिङ एराउन्ड the सन भन्नु भनेको के हो? रिभोल्युसन इफेक्ट हो। अब अर्थ चाहिँ सनको वरिपरि घुमेपछि त्यसले चाहिँ कस्तो इफेक्ट गर्छ भन्ने कुरा गर्छ नि। It change the length of day and night, दिन र रातको लेन्थ चेन्ज गर्ने हो यो हो, जो चाहिँ यो रिभोल्युसनको इफेक्टले हो सनको वरिपरि घुम्दाखेरि। अर्को के गर्ने? It change the climate earth, अर्थको के गर्छ? क्लाइमेट चेन्ज गर्छ। अनि mention any four way of separating a mixture भनेको छ। अब फोर वे के एउटा ह्यान्ड पिकिङ, विनिङ, फिल्टरेसन र सिभिङ, यी चारवटा मेथडहरू भइहाल्यो, त नर्मल भइहाल्यो। अब write the difference between the information and communication भनेको चाहिँ यो त इजी the communication information, कम्युनिकेसनको define लेख्नुहोस्, इन्फर्मेसन कम्युनिकेसन। अब इन्फर्मेसन मोस्टली के केबाट पाउँछौँ, जस्तो बुक, न्युज पेपर होइन, जर्नल्सहरू, सोर्सेसहरू भन्दाखेरि कम्युनिकेसनका इक्जाम्पलहरू के के हुन सक्छन् भन्दाखेरि टेलिफोन, मोबाइल फोनहरू हो, यिनीहरू चाहिँ भयो। उसको चाहिँ अब डिफिनेसन त नर्मल्ली भइहाल्यो। अब यहाँ एउटा क्वेसन यहाँ अलिक रोचक देखियो, यो त मिलाएर लेख्न सक्ने क्वेसन भने what should be considers while cleaning the laptop. Laptop cleaning गर्दाखेरि के आवश्यक पर्छ भनेको युज अफ सफ्ट क्लोथ गर्नुपर्छ, turn off and unplug our मोनिटरहरू पऱ्यो, अनप्लग गर्नु पऱ्यो होइन। Do not spray directly on liquid on के ल्यापटपमा हामीले के never directly spray with water on computer मोनिटरहरूमा गर्नु डाइरेक्ट भएन भन्दाखेरि what is the required to see an object हो, हामीलाई अब्जेक्ट हेर्नलाई के आवश्यक पर्छ र what would happen if there were no sun, यदि सन भएन भने के हुन्छ, हामीलाई light energy required to see an object हुन्छ नि। Our solar system will be a dark and cold if there were no sun, यदि सन भएन भने हाम्रो सोलर सिस्टम के देखिन्छ, टोटल्ली कोल्ड एन्ड डार्क हुन्छ। After that any two point about the important of observation, scientific learning observation गर्दाखेरि यसको इम्पोर्टेन्ट के हुन्छ, it help us decide and recognition of the object, यसले वस्तुहरू चिन्न सहयोग गर्छ। It provide data to answer the question, हामीलाई जागेको क्वेसनको एन्सर दिन सक्छ अरे। अब यो लङ क्वेसनमा त खासै त्यस्तो गाह्रो छैन। What is word processor भनेर चाहिँ इक्जाम्पल भनेको छ होइन। यो भनेको हेल्प क्रिएट टेक्स्ट स्टोर होइन, सेभ प्रिन्ट फाइल गर्ने काम गर्छ। यस example Microsoft Word, WPS Office Writer, Google Docs, Apple Page भन्ने चाहिँ यिनीहरू नर्मल्ली यसमा चाहिँ छैन। नेक्स्टमा चाहिँ अब अलिकति एक्सप्लेन गर्नुपर्ने यहाँ चाहिँ छ है। ल अब यसमा चाहिँ भनेको छ होइन, एउटा कुनै पनि टिचरले है तपाईँहरूलाई चाहिँ होइन अब धाराको एकदम धमिलो पानीलाई चाहिँ अनि के अरे ल्याबमा लगेर चाहिँ तपाईँहरूलाई के गर्नुहोस्, फिल्ट्रेट गर्नु पर्ने, कुन मेथड प्रयोग गर्नुहुन्छ भनेको चाहिँ यसमा चाहिँ अब सेडिमेन्टेसन डिकेन्टेसन मेथड भन्ने छ होइन। पहिला सेडिमेन्टेसन डिकेन्टेसनमा चाहिँ हामीले लग्छौँ भन्ने माथि चाहिँ यो normally if my teacher give my assign होइन, यो भन्ने नर्मल्ली यो नै छ। आफ्टर that होइन I keep muddy water in a container होइन, मैले एउटा कन्टेनरमा मड्डी वाटर लग्छु होइन। After that some time mud settle at the bottom of the container, त्यसपछि चाहिँ त्यो जुन माटो चाहिँ कन्टेनरमा चाहिँ के हुन्छ, सेटल डाउन हुन्छ होइन। Clean water remain upper side of the container, कन्टेनरको upper साइडमा के हुन्छ, क्लिन वाटर हुन्छ होइन। I keep clean water genuinely into another container, मैले चाहिँ जेन्युनली के गर्छु, अर्को कन्टेनरमा चाहिँ त्यो पानी हाल्छु। कसरी भने चाहिँ विथआउट डिस्टर्ब the sediment, त्यो जुन तल भएको जुन त्यो सेडिमेन्ट हुन्छ नि त्यो माटोलाई चाहिँ नहलाएर। After that I do filter this water again with the help of filter, त्यसपछि चाहिँ मैले फिल्टर पेपर प्रयोग गरेर फेरि अर्को भाँडामा चाहिँ मैले हालेर यसरी चाहिँ वाटर के गर्छु, वर्षाको अथवा रेनी सिजनमा ट्यापबाट आएको चाहिँ के हुन्छ त्यो जुन है रेनी वाटरलाई चाहिँ मैले यसरी चाहिँ फिल्टर मेथड गर्छु भन्ने चाहिँ यसमा छ। अनि फिगर त्यो छ। अब यो त फिजिकल प्रोपर्टी अफ लिक्विड यो नर्मल छैन, it do not have shape, it can not be compress, it have fix volume छ। अनि यो चाहिँ के हुन्छ, हाई लेभलदेखि लो लेभलमा के हुन्छ, फ्लो हुन्छ भन्ने कुरा चाहिँ नर्मली चाहिँ गाह्रो खासै केही छैन यसमा चाहिँ। यो नर्मल्ली नै नर्मल नर्मल पोइन्टहरू छ, नर्मल नर्मल एउटा सोलिडको थाहा भएपछि लिक्विड ग्यास सबैको थाहा हुन सकिन्छ। अब यसमा भनेको छ what is solar system भनेको छ होइन। The family of the sun with consist eight planet and their satellite and comets which revolve around the sun हो। सनको वरिपरि घुम्ने फ्यामिली अफ the सनहरू चाहिँ यो भनेको के हो, सोलर सिस्टम हो। यसमा चाहिँ Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. यसको चाहिँ तपाईँले प्लानेटको नाम लेख्दाखेरि चाहिँ अब यो नियरेस्ट टु फारेस्ट चाहिँ लेख्दा चाहिँ एकदम बेस्ट हुन्छ है। मर्करी यसको के अरे सोलर सिस्टममा चाहिँ मर्करीबाट यसमा के अरे यो नियरेस्टबाट चाहिँ फारेस्ट हो होइन, सनको तुलनामा यिनीहरू चाहिँ प्लानेटहरू यसरी दिएको छ। अब यो हो फिगर मसरुमको छ होइन, फिसको छ, बर्डको छ, यसरी सबै नेमिङहरू गरेको छ। यो नर्मली तपाईँहरूले त यो क्लास 5मा चाहिँ यो नेमिङहरू गर्नु पर्दैन, अलिक माथिल्लो लेभलमा नेमिङहरू गर्नुपर्ने। अब यतापट्टि चाहिँ यो हाउसको चित्र छ। ल यति गरेपछि चाहिँ एकदम बेस्ट हुन्छ। यो चाहिँ अरमा आएको क्वेसन हो है। तपाईँहरूलाई फाइनल पनि एउटा क्वेसन अरमा आउँछ, सकेसम्म फिगर नै हाल्ला जस्तो लाग्छ है इक्जाममा अरमा, जो जताबाट जाँदै आए पनि जुन स्कुलमा पनि। ल हस्, ल अन्तिममा हेरेर भ्याइसक्नुभयो, कस्तो लाग्यो तपाईँहरू आफ्नो साथीलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल।